हुलुङ भन्ज्याङ आइपुग्यो, अब लाग्यो हौसुरतिर। हौसुरको बाटो खत्तम छ कि। हामी हौसुर आइपुगेको छौँ साथीहरू। हाम्रो गाउँमा पुग्न अझै लाग्छ 2-3 घन्टा। बाटो बन्दै रहेछ हौ यहाँ त। बाटो बन्दै रहेछ, अब कसरी जानु? बाटो बन्दै रहेछ साथीहरू, होइन? अब हाम्रो गाउँको बाटो यस्तो छ कि भत्किएर सबै भत्किएको छ बाटो। बाटो बन्दैछ, बाटो बन्दैछ। अब लाग्छ हामीलाई घर पुग्न चाहिँ 2-3 घन्टा, 2-3 घन्टा घर पुगिन्छ। यो बाटो बन्दैछ। आइसकेको छ अहिले।
पहिरो ललडेको ठाउँ, जहाँ पनि पहिरै पहिरो। तर फेरि हौचुरमा पानीको कमी छैन फेरि साथीहरू, पानी भन्नुहुन्छ भने जहाँ पनि पानी, रोडै पानी। पोखरीको 3 कक्षासम्मको स्कुल, पोखरीको स्कुल आइपुग्यौँ हामी। रबेसी गाउँपालिका वार्ड नम्बर 6 हौचुर, पोखरीको स्कुल आइपुगेको छ। हेर्नुहोस् पोखरीको स्कुल।
यहाँ बस्छ त कान्छ तिमी? अलि पातलो पातलो अगाडि राख्नु क्या दुईजना, सजिलो हुन्छ।
मान्छे अट्नु भन अरे हौ अटोमा। अब अटोमा मान्छे खाना हात बसाबस छ।
त्यस्तै हो नेपालको बाटो बिग्रेका नेता भन्न।
ए नेपालको बाटो यस्तो छ। हौचुरमा त पहिरो त के, पहिरोको त कमी नै छैन नि हौचुरमा त।
तुम्हें बोलना पसंद है, मुझे बोलते हुए तुम, तुम्हें हंसना पसंद है, बारिश में तुम।
साथी हो पोखरी आइपुग्यो है, पोखरी आइपुग्यो अब होइन। यहाँबाट झरिन्छ हामी चाहिँ। हामी साथीहरू पोखरी आइपुगेको छौँ। हेर्नुहोस् पोखरीको भ्यू। पोखरी धेरै गाउँ त छैन है।
समितिको भ्लग भाइरल बनाइदिनु होला, जति सक्दो सेयर गरिदिनु होला, जति सक्दो सेयर गरिदिनु होला च्यानल।
ए यति हो, यति हो पोखरीमा घरहरू भएको भनेको यति हो घर। यो डाँडा मुनि गएर उतापट्टिबाट अझै झर्नुपर्छ हाम्रो घर। 1 घन्टा लाग्छ हिँड्नु। अब गाडीबाट झरेर आइयो, अब 1 घन्टा लाग्छ अझै।
हावा कुरा हावा कुरा हावा बोल हावा बोल हावा बोल है।
के गाउँ यस्तो छ, अब 1 घन्टामा घर पुगिँदो। दुईजना मात्र छौँ हौ घर जाने आज त। एक्जाम दिएर आएको दुईजना मात्र, लल्ठ्याङ लल्ठ्याङ हल्लियो होइन, दुईजना मात्रै गयो। उहाँ पुगिसक्यो, उहाँ पुगिसक्यो। कहाँ बाटो त्यताबाट होला। ल ए पोखरीमा बाटो बनाएको छ त बाटो बनाएको छ अङ्कल?
बाटो छ छैन यार, यतैबाट
बाटो घुम्नु हो तिमीहरू फेरि तिनभरि घुम्छ।
ए हुन्छ,
पर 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 छेउछाउ उसको बाटो जानु।
ए हुन्छ। ए पोखरी लेखामा हाम्रोभन्दा त लेखैबाट लेखा मकै पाकिसक्यो, हाम्रोतिर पाकेर छरेर हाम्रो चाहिँ यस्तै हरियो फर्किसक्यो होला। कोदो चाहिँ हरियो हरियो फर्किसक्यो।
रोपिसकेको छैन भन्दै थियो,
कोदो रोपिसक्नु भयो।
गएर रोप्नु पर्ने भन्दै थियो।
अन्त एक दुईवटा फोक्टा रोप्नुपर्ने भन्ने थियो। अब
तपाईँहरूलाई गफ लाग्यो है, गफ लाग्यो।
किबी त यहाँ त मकैबारीभित्र रहेछ त हौ। किबी त राम्रो लेखामा किबी त के है, यस्तो यस्तो छ नि किबी त। राम्रो कर्लाको झ्याङ जस्तो बाक्लो छ किबी। ए यस्तो छ है पोखरीको ग्राउन्ड। अब ग्राउन्डमा आइयो। अस्ति नै लुङ्गी फुटबल खेलाएको थियो होला, लुङ्गी लाएर महिलाको लुङ्गी लाएर खेलाउने। आइपुग्यो पोखरीको ग्राउन्डमा। यहाँबाट ओह्रालो झर्नुपर्छ हामी चाहिँ ओह्रालै ओह्रालो झर्नुपर्ने। यस्तो हिलो बाटो साथीहरू मलाई ल्याएर बल्ल बल्ल आइयो। यस्तो हिलोकोबाट बाटो ल्याएर सबै खुट्टा भिजेर यो अब यस्तो घारी छ घर जाने बाटो, बाघ लाग्ने घारी छ। यस्तो घारी, यस्तो घारीबाट हिँड्नु परेछ। खुट्टा आएर खुट्टा सबै भिजिगयो नि। उसले त चफो लाएको छ, चफो लाएर फुट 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 हिँडिहाल। अब फाइनल्ली साथीहरू होइन, अब यस्तो यस्तो ठाउँमा आइपुग्यो। ऊ तलको डाँडा, त्यो तल सानो डाँडा, यो डाँडाभन्दा अलिकति यतापट्टि छ हाम्रो घर। अलि यताभन्दा लाग्छ आधी घन्टा यतै, अलि नजिकै हो। यो यता देखेको यो दम्कु, यो पारीको, अनि त्योभन्दा पारीको यो कुबिन्डे, ऊ पारीपट्टि देखिनेको डुम्रे, त्योभन्दा उता ओखलढुङ्गा। ठाउँ त के
कसैले सोधेमा रियलको
दुई भाइ मात्र छौँ। ब्याग दिएर आएको मान्छे लागेको छ गणित।
गल्ती लगाएर ब्याग दिएर आएको है। आइपुग्यो रमिते। रमितेबाट ठ्याक्कै 2 घन्टा अरे, 2 घन्टा लाग्यो यहाँ आइपुग्न।
होइन होइन, यो मुलाले ढाँट्यो थियो। आधी घन्टा पनि लाग्दैन, आधी घन्टा पनि लाग्दैन, लाग्दैन लाग्दैन।
म भन्दैछु त अब आधी घन्टामा पुगिन्छ है घर। अब म चाहिँ आधी घन्टामा पुग्छु।
मेरो चाहिँ लाग्छ।
लाग्छ तिम्रो कहाँ लाग्छ त्यत्रो बढी लाग्छ नि
तिम्रो भन्दा मेरो नजिक छ नि, ए टाढा छ नि।
र त अलिक बढी लाग्छ तिम्रो।
झन्डै लाग्छ, एक घन्टा लाग्छ झन्डै।
तिम्रो आधी घन्टा नै बढी लाग्छ। मेरो आधी घन्टा अलि छिटै हिँड्न आधी घन्टा लाग्छ। मलाई खास कुरोमा हिँड्न भन्ने अलि आउँदैन।
फेरि उता अमेरिका बसेर आएको हो कि?
अस्ति डुम्रे जाँदा फेरि हिँड्ने भएको खुट्टा मर्केर यत्रो सुनिरहेको छ है।
भर्खर जन्मिया दुधे बालक दुधे आन्द्रो छिनिन्छ है दाइ।
यो ठाउँमा त तर्साउँछ। ल जाऊ। उसको घर जाने बेला बाटो यता मेरो यता। ल ओइ भोलितिर आऊ ल स्कुल। ल ऊ गयो होइन। अब साथीहरू एक्लै, अब एक्लै झर्नु पर्ने घर। टन्न छ यो जङ्गलमा, डर पनि लाग्छ अलिअलि। मान्छे यतै यताउता गाड्छन् अरे गुरुङको, डर पनि लाग्छ होइन अलिअलि। महाजङ्गल छ क्या यहाँ, डाँडामा हो, पुरै डाँडामा छ। यस्तो जङ्गल छ है, एक्लै हिँडिरहेको छु जङ्गलमा। ठाउँ चाहिँ निकै राम्रो छ है यहाँ। यहाँ चाहिँ अब फेरि गुरुङहरूको यता मान्छे डराउँछन्, यतापट्टि डराउँछन्, गाड्छन्, के गर्छन्। गरिसकेपछि आएर यसो बस्ने ठाउँ होला यो। सो मलाई जहाँसम्म लाग्छ त्यस्तै लाग्दैछ मलाई पनि, यहीँसम्म उनीहरूको आएर बस्ने ठाउँ होला, यसो खाजासाजा खाने ठाउँ। हे साथीहरू, म चाहिँ तल झरिसकेँ होइन। अब यो देखिएको ठाउँबाट अलिक तलतिर झर्नुपर्छ। यो तल यहाँ हो मेरो घर चाहिँ, यहाँनिर योभन्दा अलिकति माथितिर हो। यो चाहिँ ठ्याक्क ओडा, हाम्रो हौचुरको 6 नम्बर ओडाको कार्यालय हो। अब त्यो हो त्योभन्दा अलिकति माथितिर हो मेरो घर चाहिँ। ठ्याक्क अलिक देखिएको छैन कि यहाँबाट देखिएको छैन, छेलिएको छ मेरो घर। ठ्याक्क आधी घन्टाभित्र झर्छु होला म पुग्न आधी घन्टा लाग्छ ठ्याक्कै। सामान ल्याइदिएको छु, सामान दिनुपर्ने, सामान दिएर अब टक्क झरे हुन्छ गलेर। ओह्रालोमा दिक्तेलमा घाम लागेको थिएन, एक महिना बस्छु, एक महिनामा एक दिन घाम लागेको न मजाले। गाउँमा आएर घाममा सेकिँदैछु गलेर आज। यस्तो छ ठाउँ। अझै यो डाँडा कटेर झर्नुपर्छ, म डाँडाको टपमै छु अझै। यो डाँडा कटेर झर्नुपर्छ अझै, डाँडा कटेर झरेपछि मात्र मेरो घर आउँछ। आधी घन्टा जति लाग्छ अझै मलाई पुग्नु घर। आधी घन्टामा त घर पुगिन्छ त्यहाँबाट। प्रिमाकोट गढी हौचुरको यही हो, रमणीय ठाउँ छ साथीहरू। सामान दिएर साथी हो झरिसकियो, सामान दियो झरियो। म जाँदा फेरि भर्खर रोपेको धान, आउँदाखेरि पुरै हरियो फर्किसक्यो गाउँतिर, सबै हरियो छ धान, सबै हरियो फर्केर धानलाई के हरियो छ, सबै धान हरियो भइसक्यो। गोड्ने बेला भइहाल्छ अब एकैछिन, एकैछिन त होइन, अब त्यस्तै गोड्ने बेला छिटै हुन्छ। अब